Welcome to my YouTube channel guys. यो चाहिँ आज हाम्रो यहाँ हाम्रो रिङ्कुले साह्रै भ्लग बनाउनु भनेर अब बनायो भने हेर्दैन नि त। ए ब्रेक प्याड, टिभीएसको ब्रेक प्याड यो चाहिँ यहाँ फेर्दैछु मैले। हब ग्रिस पनि गरिसकेँ, अब अझै उताको गर्नु छ है। यस्तो छ यत्रो थिकनेस जस्तो हुन्छ यसको।
दुईटा राख्नु उतापट्टिको लागि।
हब ग्रिस ब्यारिङ हब ग्रिस गर्नुलाई खोल्दैछ अहिले। हब ग्रिजिङ हुँदैछ, हब ग्रिजिङ। मट्टेल चाहिए बाबा। ए खोल्यो है, खोल्यो हब ग्रिजिङको लागि।
एउटा बोतल ल्याउनु त।
भयो नि।
हब ग्रिस ब्रेक प्याड रहेछ। यहाँ ढिलो भइसक्यो।
ल त गाइस, हामी चाहिँ रिङ्कु र म यहाँ छु। हामी अब हब ग्रिजिङको काम हुँदैछ रिङ्कु। अन्त रिङ्कु चल्दैछ। मट्टी तेलले वास गर्छ नि यो चाहिँ सट्टै क्लिन गरेर। हब ग्रिजिङ हुँदैछ है साथीहरू। चाहिँ
मेरोमा यो
खतम गर्दै हब ग्रिजिङ पनि कतिको चाहिँ युज गरेको होला भने कति लिटर यो? आधी लिटर, आधी किलो,
आधी लिटर।
आधी किलो। फाइनली फिट भइसक्यो हाम्रो रिङ्कुले। अब रिङ्कुले साह्रै भ्लग बनाउनु भन्यो कि त अब भए लजाउँछ क्या, आफै लजाउँछ यो मान्छेमा उयो खालको छ। कसले देख्छ भने कुनि साइवाले मान्छे छ नि यो मान्छे पुरा बनाउँदाखेरि चाहिँ फेरि मट्टीको हो कि के हो मान्छे त गाला त। ल त साथीहरू, यो चाहिँ अस्ति हामीले ब्रेक प्याड, अहिले ब्रेक लाइनिङ हो यो। अस्तिको अगाडिको फेरेको, अब चाहिँ पछाडिको अनबक्सिङ हुँदैछ हाम्रो। यस्तो हुँदो रहेछ अनबक्सिङ। आमा यस्तो हुँदो रहेछ, फुट्छ भनेर यो टिभीएसको अपाचे टिभीएस यो कम्पनीले गर्छ। यसरी यस्तो हुँदो रहेछ है। अस्तिको दिन चाहिँ अगाडिको फेरे, अब चाहिँ पछाडिको। आज चाहिँ ब्रेक पक्का हुनु पऱ्यो नि त होइन, बाँकी चाहिँ सबै ठिक छ।
भ्यान त कहाँ जान्छ तिमीहरूकोपट्टि हौ?
त्यही अल्ट्रो चाहिँ जाँदैछ सबै।
अल्टो जान्छ नि, भ्यान जाँदैन नि अन्त।
अस्ति रफ थियो नि, ऊ परको मिन्डुप छ नि, सानो न तल छ मारुति भ्यान जान्दैन। अहिले कस्तो बनाएको छ बाटो माटी।
म त फाल्टै गाडीमा आउँदो रहेछ अन्त सुकिया रहेछ, त्यहाँ मिलाइदेऊ
त्यो त सजिलो है,
होइन, 1000-1200 दिएर भइहाल्छ।
दामी हुन्थ्यो नि अहिलेको, निक्लिहाल्थ्यो नि यसको।
दामी हुन्छ नि।
अघिको बट्टा सानो
यहीँ छैन होइन,
त्यो चाहिँ के अरे, यो चाहिँ काँटी
काट्यो हात काटेको लागि सानो गरिदिँदैन त, हेर न।
नयाँ पाइने लेख्थ्यो होला र।
अलिक यतापट्टि आऊ त,
ल
त्यो भिडियो गर्छ क्या हो मोडलले? थट नगर न भिडियो। हातहरू हेर, यस्तो हातहरू घिन्दै लाग्यो।
कसको कसको नि कसको कसको हात नि।
थट नगर न, हातहरू काटी गयो भने अरू बेला गर न।
लाइट पनि हुँदैछ, भिडियो पनि हुँदैछ, लागेन
सक्छ नि, हात काटेकोले गर्दा क्या के गर्दैन।
कहाँ फिटर अब फिर्न त फिटर अब लाग्यो। डन।
Done done done.
Brake हेर्दा मात्रै ब्रेकको है भित्र पार्ट पार्ट हुन्छ।
र ब्रेक भन्ने कुरो चाहिँ कस्तो हो भन्दाखेरि सबै एकुरेट मिलाउनु पर्छ एकदम, अलिकति यताउता हुनु हुँदैन, हो किन भन्नु?
सबैभन्दा मेन ज्यान नै मान्छेको यसमा हुन्छ।
ड्राइभरको जिन्दगीको सवाल छ अन्त, मामुली कुरो कहाँ हुन्छ, हो किन भन नि।
कसरी मर्ने हुन्छ हौ ड्राइभर।
मिलाउने
एडजस्ट गर्नुपर्छ नि, एडजस्ट मिलाउनु पर्दैन नि त।
कसरी थाहा पाउँछ काको यसको चाहिँ?
कसरी थाहा पाउनु, अब गर्दा गर्दा बानी भइसकेको छ नि।
यतिकोमा राख्दा चाहिँ टक्कै हुन्छ होला है।
एकुरेट त आउँदैन कि, कोही कोही बेला अलिक बेसी कम्ती पनि हुन्छ।
ए यो हाल्दा थाहा पाउँदैन अब,
यो हालेर
योहरू राखिरहेको हुन्छ कसरी त्यो क्लिप कसरी चाहिन्छ ड्रम, त्यो ड्रम पनि अलिक अलिक मन्द अलिक अझै है। बस अझै।